कहाँ हिँडिरह्यो भनेको? घरमा कहिले काहीँ भनाभन त भइहाल्छ नि। भनाभन भयो भन्दामा घर छोडेर हिँड्नुपर्छ त? हिँड फर्की घर।
भनाभन भएर घर छोडेको होइन, तिम्रो हैसियत देखेर घर छोडेको। थुक्क नामर्द।
हिजोसम्म तँसँग डिग्री कान्छा थियो, तर ऊ आज विदेश गइसक्यो। त्यतिन्जेलसम्मलाई मलाई समय दे, त्यो डिग्री कान्छाको सब यादहरू मेटाइदिन्छु।
के रे?
के हेरेको? जा समात, जा समात, समात नछोड।
होइन, कति ढिलो हिँडेको, अलि छिटो खुट्टा चाल न।
नाम मेरो पातली, ज्यान हेर्दै थाहा हुन्छ नि।
हेर पातली, तिमीसँग गएँ भने कार्यालय पुगिँदैन। तिमी यहीँ बस, घर फर्क, म चाहिँ गएँ।
डिग्री कान्छा, तँ त विदेश जान्छु भनेर हिजो मात्रै गएको, आजै फर्किस्? यसरी त तँ र म कसरी एक हुन्छ?
एउटा कुरा प्यारी, यदि म आज नफर्केको भए तेरो र मेरो भेट जिन्दगीभर हुँदैन थियो।
क्या नाम, यो उमेरमा त यति राम्री मान्छे। हाम्रो नेतासँग आउनुभन्दा अगाडि कस्ती हुनुहुन्थ्यो क्यारे?
लाउरेजी पनि, हजुर पनि त 17को देखिनु भएको छ नि।
50 कटे पनि 35को जस्तो देखिन्छु, 17को चाहिँ नभन्नुहोस् न।
भरे घरमा मात्रै आऊ, तिम्रो राइफल समाउने हात के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
ए, आफ्नो हात दुखेर कस्तो गाह्रो भइरहेको छ, यति सेउला त बोकिदिनु न।
के रे, के रे? अब यो भानेले सेउला बोक्नु पर्ने भयो? यो गाउँमा मेरो इज्जत छैन? बरु घरमा त कुटी कुट्न।
डिग्री कान्छा, मलाई सधैँभरि यसरी नै माया गरिराख है।
यसरी नै माया गर्नु त हुन्थ्यो नि प्यारी, तर के गर्नु, खर्चै बढी।
कति नै विदेश गएर पैसा कमाएर ल्याए जस्तो।
प्यारी, ओइ प्यारी, यसको रिस फेरि नाक्कै टुप्पामा छ के? ओइ, अब त्यत्तिकै गाह्रो भएको छ भने म बोकेरै पुर्याइदिन्छु नि।
तिम्रो अनुहार त के हेर्नु, थुक्क।
ए बाटुली, अहिलेलाई यही अनुहार हेरेर चित्त पो जान, बाँकी कुरा त रात देखाउँला। ओइ बाटुली, तँ पछाडिबाट प्रहार गर्छस्? खेल्छस् भने सिङ्गल सिङ्गल आइज न आमुने सामुने।
बाघमाराको छोरी हो, भिड्ने भए भिडौँ, आइज।
होस्, नभिडौँ आज, कुनै दिन भिडौँला।